देशभरि आन्दोलन नै चल्यो राष्ट्रिय परिचय पत्रको। 75, 76, 77देखि त यहाँ फोटो खिचेको पनि आयो कुरा। तर 2079को निर्वाचनमा 52,600 जति मतदातै छ हाम्रो रत्ननगरको। यो अहिले पछिल्लो 2 वर्षमा मलाई लाग्छ 3,000 भन्दा बढ्ता थपियो होला। 55-56 हजार मतदाता नै छन् भने हाम्रो परिचय पत्र चाहिँ 36,666 खिचेको चाहिँ 27,000 आएछ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
अब जनसङ्ख्याको हिसाबले सबभन्दा दोस्रो जनसङ्ख्या भएको 10 नम्बर वार्डमा 798 आएछ। अब त्यो किन के कारणले आयो थाहा छैन। तर हामीले जति कुरा गरे पनि कुराअनुसार काम चाहिँ हुन सकेको छैन। अब विशेष गरी अहिले गणतन्त्र आइसकेपछि जिल्ला प्रशासनसँगको सम्बन्ध पनि हाम्रो पातलो छ स्थानीय सरकारको। अझै पूर्वी चितवन त यो चितवन जिल्ला प्रशासनको क्षेत्रमा पर्छ कि पर्दैन भन्ने लाग्छ। जिल्ला प्रशासन हाम्रो काम त्यति पर्दैन र त्यही पासपोर्ट बनाउने, परिचय पत्र खिच्ने, लिने, त्यो बाहेक केही काम हाम्रो पर्दैन। हामी त्यति सम्पर्कमा पनि हुन्न। कहिलेकाहीँ मेयर साहेबहरूको चाहिँ केही केही मिटिङहरू, विपदहरूको एक दुईवटा मिटिङ हुने गर्छ, त्यो बाहेक सम्पर्क पनि हुन्न। अब हामीलाई यो कुरो आज जे थाहा भयो 27,000 मात्र आएछ भन्ने आज थाहा पायौँ। अब यो चाहिँ जिल्ला प्रशासनबाट जे स्रोत साधन उपलब्ध हुन्छ यसमा चाहिँ मान्छे ए परिचय पत्र पाएन भनेर खिच्न नपाउने कुरा, खिचिसकेकाले प्राप्त नगरेको कारणले चाहिँ जहाँ कहीँ प्रश्न सोध्ने गर्छन्। त्यसको निम्ति चाहिँ हामी हाम्रो नगरपालिकाको तर्फबाट त्यहाँबाट आउने कर्मचारीलाई यहाँ ल्याउनेदेखि कहाँ बास राख्ने त्यो सबै वडा वडामा हामी व्यवस्था गर्छौँ। त्यसमा चाहिँ कुनै कमी हुँदैन। तर अहिले जे जति फोटो खिचेका मान्छे मेरो विचारमा हाम्रो 10 नम्बरको मात्रै कुरा गऱ्यो भने 798ले मात्रै फोटो खिचे होइन, त्यहाँ धेरै पटक 2-3 पटक आयो जस्तो लाग्छ। म धेरै पटक 2 दिन 3 दिन चाहिँ दिनभरि दिनभरि भिड भिड गरेर फोटो खिचिएको छ। तर त्यो रेकर्ड हराएको म चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीज्यूलाई कुन कुन सालमा टोली आउँदा कति कति फोटो खिचियो त्यो चाहिँ विवरण चाहिँ खोजिदिन पनि अनुरोध गर्छु। त्यो खोज्नुभयो भने चाहिँ अब फोटो खिचेर परिचय पत्र आउन बाँकी कति हो त्यो भन्ने पनि यकिन भयो भने चाहिँ सजिलो हुन्छ। अहिले एकमुष्ट रूपमा 798 आएछ, बालिग मान्छे नै भोटर मतदातै 4200 जति होला। अब 800बाट 4200 पुग्न 3400को फोटो खिच्ने हो भने त त्यहाँ त एक हप्ताको त ठुलै लाइनै हुन्छ, भिडै हुन्छ। त्यस कारणले गर्दा यो विगतमा पटक पटक खिचिएको चाहिँ अस्ति भर्खर पनि खिचिएको छ, कति मान्छेको खिचिएको छ प्रत्येक वडा वाइज त्यो विवरण चाहिँ प्राप्त भयो भने चाहिँ हामीलाई कति बाँकी छ भन्ने सङ्ख्या यकिन गरेर खोज्न पनि सजिलो हुन्छ भन्ने कुरा राख्न चाहन्छु। र अहिले आज जे जति कुरा भएको छ वडामा सबभन्दा धेरै समस्या वडामा हुने हो। वडाका साथीहरूलाई थाहा हुन्छ, त्यहाँ जे समस्या परे पनि मान्छे आउने पहिलो ठाउँ त्यो हो, थोरै मान्छे नगरपालिकामा आउने हो। त्यहाँ वडामा परेको समस्या चाहिँ अहिलेसम्म जसरी अब जिल्ला प्रशासनमा पनि यो परिचय पत्र सम्बन्धी हेर्ने अधिकारीको नम्बर पनि तपाईँहरूले लिनुपर्छ। समाधान भएन यहाँ रामप्रसादजीबाट त्यहाँ पनि सोध्नु पर्यो। त्यसमाथि विभागको नम्बर पनि उहाँहरूसँग मागेर टिपेर राख्नु पर्यो, आफै सम्पर्क गरेर पनि समस्या समाधान गर्नु पर्यो। अब यो कुरा सबैले आजै अहिले नोट गर्नुभयो भने भोलिदेखि पर्ने समस्या समाधान गर्न सहज हुन्छ। र अब अर्को हप्ता आइतबारदेखि जुन परिचय पत्र वितरण गर्ने भन्ने कुरा छ, त्यो वितरण गर्ने काममा चाहिँ हामीले अब टोलको भन्दा पनि अब कुन टोलमा घटी होला बढी होला अल्फाबेटिकल्ली यो कदेखि यति अदेखि यतिसम्म चाहिँ यो दिन बाँड्ने, योदेखि उता चाहिँ अर्को दिन बाँड्ने भन्ने हिसाबले वितरण गऱ्यो भने चाहिँ भिड पनि कम हुन्छ। त्यो सूचना चाहिँ प्रत्येक टोललाई पुर्याउनु पर्यो। प्रत्येक टोलको अध्यक्षहरूलाई हाम्रो अदेखि योसम्म चाहिँ यो दिन बाँडिँदैछ, योदेखि योसम्म चाहिँ यो दिन बाँडिन्छ भन्ने सूचना चाहिँ टोलका अध्यक्षहरूलाई, वडा कार्यालय, हाम्रा सम्बन्धित सबै कार्यालयलाई खबर गऱ्यो भने चाहिँ त्यो बाँड्न पनि सहज हुन्छ, भिड पनि कम हुन्छ। अब त्यसरी काम अगाडि गरौँ। त्यो काममा चाहिँ केही पऱ्यो भने, सानातिना कुरा केही पऱ्यो भने नगरपालिकामा सम्पर्क गर्नु, नगरपालिकाले पनि सहजीकरण गर्छ। त्यहाँ आएकोबाट थप कर्मचारी चाहिने अवस्था भयो भने तपाईँहरूले खबर गर्नुहोस्। थप कर्मचारी पनि अहिले विशेष गरी हाम्रो नगरपालिकामा यो आर्थिक वर्ष अन्त्य भएको, सुरु हुन लाग्दै गरेको, अहिले कर्मचारीहरूको धेरै काम पनि साथीहरूको छैन। यहाँबाट पनि हामी दुई तिनजना कर्मचारी वडामा खटाउन सक्छौँ। खटाएर चाहिँ थप तपाईँहरूको काममा सहजीकरण गर्ने व्यवस्था गर्ने कुरा तपाईँहरू बिच राख्दै यो आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।